कालीन अवस्थामा हाम्रो 11 नम्बरमा विशेष त यो अत्यन्तै भौगोलिक विकटता भएको वडा पनि हो। अब समग्रमा विकास निर्माणको साथसाथै विभिन्न किसिमका सामाजिक तपाईँ कार्यहरू पनि हामीले सञ्चालनमा लिएर तपाईँ गइरहेको अवस्था छ। सडक सञ्जाल, विद्युत आपूर्ति करिब करिब तपाईँ अब भइसकेको छ। अब यसलाई कच्ची बाटा ट्र्याकहरू ओपन हामीले तपाईँ गरिसक्यौँ 11 नम्बरको सन्दर्भमा र विद्युत लाइन पनि विस्तार तपाईँ करिब करिब भयो। अब सञ्चालनमा आउन एक दुईवटा तपाईँ बस्तीमा बाँकी छ।
हजुर, भनेपछि धेरै जसो आधारभूत विकासका संरचना तपाईँकै कार्यकालमा सुरु भएको देखियो होइन त?
हजुर हजुर।
यस्तो किन भयो होला? जस्तो यो संघीयता पछिको संरचनामा त दोस्रो निर्वाचनबाट निर्वाचित प्रतिनिधि हुनुहुन्छ, यसअघिका सरकारले नगरेकै हुन् कि गरेका कुराहरूले सार्थकता नपाएका हुन्?
योभन्दा अघिल्लो कार्यकालले पनि तपाईँ काम नगरेको त होइन, गरेकै हो।
हजुर
पर्याप्त तपाईँ हुन सकेन तत्कालीन अवस्थामा र हामीले अब हामी निर्वाचित भइसकेर आइसकेपछि अब हामीले प्रदेश सरकारसँग पनि समन्वय गरेर थुप्रै तपाईँ चाहिँ योजनाहरू तपाईँ भित्र्यायौँ। र अब खानेपानीको हकमा भन्नुपर्दा हामीले अब हेल्पटाँसको तपाईँ चाहिँ सहयोगबाट थुप्रै खानेपानीको तपाईँ चाहिँ कामहरू गऱ्यौँ। एक घर एक धारा सरसफाइ सहित तपाईँ चाहिँ त्यो कार्यक्रम पनि भएको छ। त्योभन्दा पहिला हेल्पटासको कार्यक्रम यहाँ थिएन। अब संयोगवश हामी निर्वाचित भइसकेपछि पनि अब हेल्पटास तपाईँ चाहिँ एकीकृत जलस्रोत विकास कार्यक्रमले पनि हामीलाई सपोर्ट दिएको हो र अब समन्वयको हिसाबले अब तपाईँ चाहिँ प्रदेश सरकारसँगको समन्वयले पनि बाटाघाटा ट्र्याकहरू तपाईँ चाहिँ यो यसलाई तपाईँ चाहिँ ठुलो सहयोग तपाईँ भएको नै हो।
हजुर। अध्यक्ष भन्नेहरूले त गाउँमा विकासको एउटा अभ्यास गरिए पनि त्यो खासै टिकाउ र दीर्घकालीन खालको छैन, मात्रै बहानाका लागि संरचनाहरू बनाइए तर प्रयोगविहीनको अवस्थामा छन् भन्ने आलोचना आइरहेको छ, यसमा कतिको सत्यता छ?
मलाई लाग्छ हामीले तपाईँ निर्माण गरेका संरचनाहरूमा त्यस्तो किसिमको तपाईँ खोट छैन। हामीले दीर्घकालीन टिकाउको लागि तपाईँ त्यो अभ्यास तपाईँ गरेका छौँ। हामी प्राविधिकसँग को समन्वय बिना प्राविधिकको तपाईँ एस्टिमेटकै आधारमा, प्राविधिककै डिजाइनकै आधारमा तपाईँ गर्ने भएको हुनाले त्यो अरूले तपाईँ भने जस्तो तपाईँ त्यो छैन।
हजुर अध्यक्ष, जस्तो हामीले कुरा गरे जस्तै त्यस्तो खालको समस्या यदि गाउँ बस्तीमा कहीँ कतै रहेछ भने त्यसको समाधानका लागि वडा सरकार तत्पर छ कि छैन?
किन नहुने, त्यसको लागि तपाईँ हामी तयारै छौँ। तर सम्भवतः त्यस्तो हामीले निर्माण गरिसकेका संरचनामा त्यो चाहिँ छैन।
हजुर, यदि कहीँ कतै भएको खण्डमा समन्वय गर्न यहाँको आग्रह छ होइन त?
एकदम एकदमै।
हजुर अध्यक्ष, यहाँले केही बस्तीमा अझै पनि यो विद्युत विस्तारको काम बाँकी छ भन्नुभयो, ती ठाउँहरूमा कहिलेसम्म विस्तारको काम सम्पन्न होला?
यो विस्तारको तपाईँ 11 नम्बर वडाको ठ्याक्कै तपाईँ साबिकको घुमखरे गाविसको 1 र 2 नम्बर वडामा हो। अब त्यहाँ हामीले पूर्ण विद्युतीकरणबाट त्यहाँ लाइन बिछ्याइसकेका छौँ, ट्रान्समिटर आइसकेको अवस्था हो। अब अलिकति तपाईँ यो 11 केबी लाइनबाट तपाईँ लानुपर्ने भएको हुनाले त्यो 11 केबीको लाइन अलिकति दूरी टाढा भएको हुनाले मात्रै काम रोकिएको छ। अधिकांश तपाईँ मलाई लाग्छ यो आर्थिक वर्षभित्रै तपाईँ बत्ती बाल्न सकिन्छ।